बनौ। जसले राणाका छोराहरू जन्मिँदै जर्नल कर्नेल हुन्थे, मन्त्री प्रधानमन्त्री त अरूले कल्पनै गर्दैन पाउँदैन थियो, त्यसको अन्त्य गरेर राणाको मात्र अन्त्य गरेन। हामीले बोल्न पाउँदैन थियौँ, लेख्न पाउँदैन थियौँ, आफ्ना कुरा राख्न पाउँदैन थियौँ, कुनै ठुलो ठाउँमा जागिर पाउँदैन थियौँ। त्यो अवस्थामा लाका नेपालीलाई नेपालीको छोरो भएपछि मन्त्री हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ भनेर प्रथम निर्वाचित भएको बीपीको फोटोमा माल्यार्पण गरेर हामी कार्यक्रम सुरुवात गर्छौँ। हामी नेपाली काङ्ग्रेस आफ्नो पार्टीको नाउँ लेख्छौँ। तपाईँहरूले देख्नुभयो, तर तपाईँहरूसँग भोट माग्न आउने पार्टीहरू के गर्नुहुन्छ उहाँहरू भने विदेशीको फोटो राख्नुहुन्छ, आफैले दुःख पाउँछ आमा बुवाले। राम्रो मान्छेलाई, खानदानी मान्छेलाई, पाल्न सक्ने मान्छेलाई, नाति जातिमा भयो भने जन्मियो भने तिनीहरूलाई हुर्काउन सक्ने मान्छेलाई दिउन बिहानै जारखाना आउने कुट्ने, बेलुका जारखाना आउने कुट्ने, घरबाट निकालिदिने अनि लडाइदिने गर्ने मान्छेले पायो भने छोरीले भन्छ, बुवा बुवा तपाईँले गलत ठाउँमा मलाई बिहा गरेर दिनुभयो, दान गरेर दिनुभयो, मैले दुःख पाएँ, अब म के गरौँ भन्छ, आफैले दुःख पाइन्छ। तत्कालै फिर्ता लिइहाल्न पनि मिल्दैन। त्यसरी कन्यादान दिएको मान्छेलाई भइहाल्यो फिर्ता लिउँ, अहिले गरिहालौँ भन्नु पनि मिलेन। समाज राखेर सबै कुरा गरेर दान गरेको हुन्छ। जसरी तपाईँहरूले कन्यादान दिँदाखेरि बुद्धि नपऱ्याउन आफैले दुःख पाउनुहुन्छ, त्यसै गरी गलत ठाउँमा मतदान गर्नुभयो भने पनि आफैले दुःख पाउनुपर्छ। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीलाई केही मान्छेले गलत ठाउँमा मतदान गरेका कारणले आज हामीले गलत मान्छेलाई चुन्यौँ भने हामीले नै दुःख पायौँ। अब त्यो काम गर्नु हुँदैन भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। कहिल्यै पनि दान गर्ने बेलामा, मतदान र कन्यादान गर्ने बेलामा बुद्धि पुर्याउनु भने हामी आफैले दुःख पाउँदा रहेछौँ। त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देख्नुभयो 2064 सालमा 240 सिटमा चुनाव हुँदा नेकपा माओवादीले 121 सिटमा चुनाव जित्यो, देशभरि जित्यो, रोल्पामा जित्यो, रुकुममा जित्यो, अन्त जित्यो, मेरो जिल्ला ओखलढुङ्गामा पनि जित्यो। हामीले उहाँहरूले के नारा दिएर जानुभएको थियो? घर नहुनेलाई घरबार, छाना नहुनेलाई छाना, खाना नहुनेलाई खाना, नाना नहुनेलाई नाना, सबै कुरा पुर्याउँछु भनेर जानुभयो। संविधान सभाबाट संविधान दिन्छु भन्नुभयो। संविधान पनि उहाँहरूले बाँड्दै हिँड्नु भएको थियो। तपाईँहरूले काठमाडौँमा त्यतिखेर देख्नुभयो, एकातिर जनजातिको जुलुस लगाइदिएको छ, एकातिर अरू जातको जुलुस लगाइदिएको छ। प्रचण्डले जे भनेर जानुभयो 4 वर्षमा संविधान सभाबाट संविधान दिनु भएन, दिनु भएन। त्यसपछि संविधान जारी गर्न नसकेपछि प्रधानमन्त्री छोडेर देशबाट निर्वाचित मान्छेको बदला सर्वोच्च अदालतको न्यायाधीशलाई बुझाउन पुग्नुभयो। राजनीति अस्थिरता काम गर्नुभयो, दिएको जिम्मेवारी पुरा गर्न सक्नु भएन। तिनै पार्टीलाई फेरि पनि हामीले रोज्यौँ भने के हुन्छ भन्ने हामीले बुझ्न सक्यौँ। तपाईँहरूले देख्नुभयो बाबुराम भट्टराई कहिलेकाहीँ मन्दिरमा गएर मन्दिर भट्काउँदै हिँड्नुभयो, तर देख्नुभयो फेरि आफ्नो बुढी भएकी आमालाई मनोकामना लिएर मन्दिर लिएर पुग्नुभयो। हिजो किन भट्काउनु त मन्दिर आमा लिएर जानुपर्छ भनेपछि अर्काकाले आमाले दर्शन गरेपछि भट्काइदिने, आफ्नै आमालाई लिएर हिँड्ने कस्तो नीति लिएको थियो कम्युनिस्टले। प्रचण्डले देख्नुभयो काहीँ काहीँ गाई काटेर खाएर हिँड्दै अरे, तर देख्नुभयो शान्ति प्रक्रिया आएपछि गाई काट्ने, भैँसी पूजा गर्ने काम गरे। यस्ता ढोगी कम्युनिस्टबाट तपाईँहरूले बचेर रोल्पाका 9वटा 10वटा स्थानीय तहमध्ये यो स्थानीय तहमा तपाईँहरूले जित्नु भएको छ। त्यसैले पनि आज सम्पूर्ण नेपाली काङ्ग्रेसबाट म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो शिक्षा देशभरि रूपमा एउटा प्रचारको रूपमा जानेछ। यो लुम्बिनी गाउँपालिकामा तपाईँहरूले मेहनतका साथ जित्नुभयो, हामीलाई विश्वास छ आगामी दिनमा रोल्पाका 10वटा स्थानीय तहमा काङ्ग्रेसले लुम्बिनीको जस्तै सबै ठाउँमा झन्डा फलफलाउँछ। यहाँको तपाईँको अमृत घरती मगर मात्र होइन, जम्मा अहिलेका 72 वडामा अमृत घरती मगर त 52 वडामा अमृत घरती मगर हुनेछन् र जित्नेछन् भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि उहाँले भन्नुभयो काम गर्ने कालु मकै खाने भालु, सबै काम गर्ने काङ्ग्रेस, प्रचार गर्न उहाँहरू आउनुभएको छ। मलाई थाहा छ, म ओखलढुङ्गामा योजना राख्न जाँदा म लिस्ट हेर्थेँ, को कुन जिल्लाका मान्यहरूले के के गरे भन्दा सबभन्दा पहिला विकासका निवेदन दर्ता गर्ने अमरसिंह पुन पुग्नु मैले देखेको थिएँ। अनि बाटो बन्यो काङ्ग्रेसका पालामा, खानेपानी बन्यो काङ्ग्रेसका पालामा, स्वास्थ्य चौकी बन्यो काङ्ग्रेसको पालामा, पुलिस चौकी बन्यो विद्यालयमा बम पड्काउनु भयो, स्वास्थ्य चौकीमा बम पड्काउनु भयो, पढाउने शिक्षकलाई रुखमा लाएर झुन्डाएर मार्न थाल्नुभयो, पढ्ने विद्यार्थीलाई बम पड्काएर मार्न थाल्नुभयो, क्रिया बस्नेलाई क्रिया बस्न दिनु भएन, जन्ती जानलाई जन्ती जान दिनु भएन, मलामी जानेलाई मलामी जान दिनु भएन। अनि भन्नुभयो हामी त जनवादी राष्ट्रवादी, त्यही पार्टी राम्रो कि काङ्ग्रेस राम्रो, त्यही कुरा तपाईँहरूसँग अनुरोध गरेर आज तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूले देख्नुभयो हामीले मर्दै गरेको मान्छेलाई बचायौँ। आज काङ्ग्रेस थिएन भने देशमा कति रक्तपात हुन्थ्यो, माओवादीले कति मान्छेहरूलाई मार्दै हिँड्दै थिए। रोल्पामा मात्र 121 जना मान्छेहरूलाई दिन दहाडै मारेर उहाँहरूले हिँड्नुभयो। देशव्यापी रूपमा 70,000 मान्छेले मृत्युवरण गर्नु पर्यो। प्रचण्डलाई जति आफ्नो छोराको माया छ, जति विप्लवलाई आफ्नो छोराको माया छ, त्यत्तिकै यहाँको अमृत खर्ती मगरको छोराको माया अमृतलाई हुन्छ भने त्यत्तिकै अमर सिंह पुनको छोराको माया अमर सिंह पुनलाई हुन्छ। उहाँहरूको छोरा हुँदा मर्दा चाहिँ पीर हुने, एउटा गरिब किसानको छोरो मर्दा पीर नहुने पार्टी राम्रो कि काङ्ग्रेस राम्रो, बचाउने राम्रो, त्यही कुरा तपाईँहरूसँग आज अपिल गर्न आएको छु। तपाईँहरूले छुट्याउने बेला भएको छ। हामी कहिलेकाहीँ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ मान्छे मरिसकेपछि पनि हामी वर्ष दिनमा, महिना दिनमा कहिलेकाहीँ श्राद्ध गर्छौँ, कहिलेकाहीँ पिण्ड दिन्छौँ, रीतिथिति अनुसार उहाँहरूका नाउँमा कोही भोकै बस्छ, आफ्ना काज कामहरू गर्छौँ। किनभनेदेखि ती मान्छेको आत्माले चिर शान्ति पाओस् भनेर, त्यसको आत्माले दुःख नपाओस्, चिर शान्त होस् भनेर हामीले ती कामहरू गर्छौँ। यहाँ मात्र 121 जना निर्दोष मान्छेहरू मरे, माओवादीका पनि धेरै मान्छे मरे होलान्। साँच्चै भन्नुहुन्छ भने आज यसरी आफ्ना कुरा राख्न पाउने अधिकार दिने, तपाईँहरूका कुरा सुन्ने अधिकार दिने, जनताबाट निर्वाचनबाट केन्द्रमा पुग्ने अधिकार ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। यत्रो शहादत पुर्याएका गरेका कम्युनिस्टहरूले पनि, तिनीहरूको आत्माले पनि यदि कम्युनिस्टले भोट पायो भने धिक्कार्नेछ र तिनीहरूलाई गाली गर्नेछन्। हिजो हामीलाई गलत ठाउँमा लगेर मारिस भने माओवादी कार्यकर्ताले पनि कम्युनिस्टलाई सराप्छ, तिनीहरूको आत्माको चिर शान्तिका लागि पनि काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देख्नुभयो, मलाई त एउटा खुसी लागेको छ। रोल्पा भन्ने बित्तिकै, रुकुम भन्ने बित्तिकै अथवा नजिकै प्युठान भन्ने बित्तिकै कम्युनिस्टको किल्ला भनेर देशव्यापी जुन हल्ला थियो त्यसलाई चिर्ने काम तपाईँहरूले गर्नुभयो। तपाईँहरूलाई थाहा छ नेपालको इतिहासमा हामीलाई कुनै बेला यो काङ्ग्रेस भनेको अत हो, यसलाई अन्तर्राष्ट्रिय शक्ति हो, यसलाई लखेट्नुपर्छ भनेर राजाले लखेटे। तर अन्तिममा गएर थाहा पाए हाम्रै पञ्चले हाम्रा साथीहरूलाई घरमा बस्न दिएन, राजनीति अधिकार खोज्न दिएन, पढ्ने अवस्थाको सिर्जना गरेन। पञ्चहरूले न्यु खोजे, पञ्चायतले न्यु खोज्यो, हाम्रै हातबाट पञ्चहरू समाप्त भए। माओवादीले तपाईँले देख्नुभयो गाउँमा गाउँमा गएर काङ्ग्रेसका कार्यकर्तालाई हत्या गरेर सक्छु भने काङ्ग्रेसलाई सक्नु माओवादीको तागत भएन। अन्तिममा देख्नुभयो हामीले गराउँदा गरेको चुनावबाट हिजोसम्म राज्य सत्ता समाप्त पार्छु भन्ने साथीहरू, मैले त राजा हटाए भन्ने साथीहरूले तपाईँले देख्नुभयो 2064 सालमा त्यत्रो चुनाव जितेको प्रचण्ड प्रधानमन्त्री भएको बेला एउटा रुक्माङ्गद कटुवाल हटाउन नसकेर राजीनामा दिनेले राजालाई हटाए भनेर कसैले पत्याउँदैन, काङ्ग्रेसलाई तल पारे भनेर कसैले पत्याउँदैन। त्यो कुरा तपाईँहरूसँग अनुरोध गर्न आएको छु। आज तपाईँहरूले देख्नुभयो नेपालको राजनीतिमा हिजोसम्म काङ्ग्रेस चाहिँदैन भन्नेहरू आज काङ्ग्रेसलाई नियो मानेर आउन थालेका छन्, काङ्ग्रेसलाई पहिलो शक्ति मानेर आउन थालेका छन्। हिजो काङ्ग्रेसकै कारणले यिनीहरू शान्ति प्रक्रियामा आएका हुन्, नभए आज प्रचण्डको हालत के हुन्थ्यो, बाबुरामको हालत के हुन्थ्यो, नाउँ चाहिँ यहाँ पनि वर्षमान रहेछ, उहाँको हालत के हुन्थ्यो। संयोग पनि त्यस्तै, जसले पानीका पाइपहरू काट्यो, जसले सधैँ खडेरी जाहेर गर्यो जिल्ला जिल्लामा, उसको नाउँ वर्षमान अरे। वाह वाह वाह। जसले न घाम दिन छेक्न सक्छ, न पानीले बादलले पानी पार्न सक्छ, उसको नाउँ बादल अरे। कम्युनिस्टका नाउँहरू पनि कति कृतज्ञ नामहरू छन्, जनतालाई ढाँट्ने भन्दा बाहेक केही छैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि रोल्पालाई फेरि पनि यो तपाईँहरूको 5 नम्बर प्रदेश विकसित एउटा जिल्ला बनाउने हो भने, एउटा अति पर्यटकको महत्वपूर्ण जिल्ला बनाउने हो भने आगामी दिनमा तपाईहरुले कांग्रेसलाई माया गर्नुपर्छ र कांग्रेसले लिएका कार्यक्रमलाई अगाडि लिएर जानुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। विकासको पूर्वाधार हामीले सुरुवात गरेका हौं। 48 सालमा देशभरिमा 5वटा ब्याङ्क थिएनन्। नेपाल ब्याङ्क एउटा थियो, एउटा कृषि विकास ब्याङ्क थियो, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, तीनटा भन्दा ब्याङ्क थिएन। गाउँमा स्कुल ल्याउन कति मेहनत गर्नु पर्थ्यो। तपाईको प्रदेश, अहिलेको प्रदेश भन्ने थियो, मध्यमाञ्चल, पूर्वाञ्चल, पश्चिमाञ्चल भन्ने प्रदेशहरू थिए। एउटा प्रदेशको अञ्चलको प्रमुख ठाउँमा जानु पर्दथ्यो, पैसा डिपोजिट गर्नु पर्थ्यो। आज हामीले चुनाव गराएर गाउँमै भेटीले सरकार ल्याएका छौँ। यीबाट ती सुविधाहरू तपाईँलाई दिने व्यवस्था नेपाली कांग्रेसले गरेको छ। त्यसैले जति देशमा विकासका कामहरूको सुरुवात गरेको छ त्यो काम नेपाली कांग्रेसले गरेको। मैले अघि पनि भने, हाम्रो काम बनाउने मात्र हुन्छ, हाम्रो काम बिगार्ने केही हुँदैन। मलाई एउटा अहिले कम्युनिस्टहरूको बारेमा भन्दाखेरि एउटा कथाको याद आयो। एउटा ड्राइभर, एउटा गुरुजी चाहिएछ एकजना मित्रलाई। मैले पहिला पनि काहीँ भने जस्तो लागिरहेछ। अनि गुरुजी चाहिएपछि विज्ञापन गरेछन्, मलाई एउटा गाडी चलाउने ड्राइभर चाहियो, राम्रो ड्राइभर चाहियो, हाँक्ने, एक्सिडेन्ट नगर्ने, तेल नचोर्ने ड्राइभर चाहियो भनेर विज्ञापन गरेछन्। एकाएक ड्राइभर आएछन्, कसैको लाइसेन्स नभएको, कोही तेल चोर्ने, कोही गाडी चलाउन नजान्ने, कोही एक्सिडेन्ट गराएको, सबै गुण भएको ड्राइभर पाइएन। एकजना ड्राइभर आएछ, आफ्नो घर परिवार भनेछन्, म चाहिँ सबै गुण छ हजुर मसँग, तेल चोर्नुहुन्छ चोर्दिन, गाडी चलाउनुहुन्छ चलाउँछु, लाइसेन्स छ, एक्सिडेन्ट गराउनु भएको छ छैन, सबै जहाँ रक्सी खानुहुन्छ उता झन् हजुर कहिले खाँदै खान्न, शाकाहारी कि मांसाहारी? शाकाहारी। जे भने पनि 32 लक्षणयुक्त भएको ड्राइभर पायो। गाडी बिग्रियो भने पनि म आफै बनाउँछु, बच्चा स्कुल लानु पर्यो भने मै लगिदिन्छु, घर सफा गर्नु पर्यो भने मै सफा गरिदिन्छु भन्दो रहेछ। ए बाबा, यो त 32 लक्षणयुक्त भएको ड्राइभर पाए कति राम्रो रहेछ भनेर साहुले ल हुन्छ तपाईँलाई पनि म राख्ने भए, तर 32 मध्ये 31 मात्रै लक्षण भएको भए हुन्थ्यो, 32 लक्षणका त राजाका पनि हुँदैन भन्छन्, देउताका पनि हुँदैन भन्छन्। त्यसैले तपाईँ देउता हुँदैन, एउटा लक्षण नभइदिएदेखि हुन्थ्यो, एउटा मात्र कुलक्षण भए हुन्थ्यो भनेर भनेछ। ड्राइभरले भनेछ, हो हजुर मेरा 32 छन् छन चाहिँ, तर एउटा मात्र मेरो अर्को लक्षण छैन, त्यो हजुरले काम गर्दै थाहा पाउनुहुन्छ भनेछ। उसलाई शङ्का लागेछ, के तेरो लाइसेन्स छैन भनेछ। ड्राइभरको लाइसेन्स हुँदैन हजुर भनेछ। रक्सी खान्छस् कहाँ हजुर, देख्दै देखेको छैन, कहाँ हुन्छ त्यो त गर्दै गर्दै के छ त भन्दा थाहा पाइहाल्नुहुन्छ नि हजुर भनेछ। भोलिपल्ट त्यही ड्राइभरलाई 31 लक्षणयुक्त भएको मान्छेलाई ड्राइभर नियुक्ति गरेछ। ड्राइभर नियुक्ति भएपछि भोलिपल्ट आएछ, ट्याङ्ग लगाएर गाडी ठोकाइदिइहालेछ। ए हिजो के भनेको थियो ड्राइभर त यो त ठोकाउँदिनँ भनेको थियो त भनेछ। ठोकिहाल्यो हजुर, यो कहिले हुँदैन थियो, अब हुँदैन भनेछ। फेरि पर्सिपल्ट टन्न खाछ र खुट्टा लडबडाउँदै आएछ। रक्सी त खान्न भनेको थिइस् त के गरेको भने आज झुक्केर खाइहाल्यो हजुर, अब खान्न भन्नु। पर्सिपल्ट तेल हाल्न दिएको तेल पनि चोरेछ। ए तेल त झन् चोर्दैन भन्दैछ नि भनेको, ए भुलिएछ हजुर भनेछ। यसलाई त ढाड त पो रहेछ, यो किन तैँले यसो गरेको? ए हजुर मैले पहिले पनि भनेको थिएँ मेरा 32 लक्षण छन्, तर एउटा लक्षण छैन, त्यो भनेको म जे बोल्छु झुटा बोल्छु भन्थ्यो। अरे कम्युनिस्टहरूसँग पनि 32 लक्षण छन्, जे भन्छन् झुटा बोल्छन् त ड्राइभर जस्तै हुन् नेपालको कम्युनिस्ट भने मैले तपाईँहरूलाई भन्न मात्रै खोजेको। सबै लक्षण भएका तर झुटो बोल्ने, झुटो बोलेपछि सबै लक्षण हुन्छ हुँदैन। त्यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, नेपालका कम्युनिस्टहरू त्यस्तै हुन्, चाहे प्रचण्ड भन्नुहोस् चाहे ओली भन्नुहोस्। तपाईँहरूले देख्नुभयो ओलीको हालत त झन् मैले धेरै कुरा गर्नै पर्दैन। अब उहाँहरू हिजोसम्म एउटाले अर्कोलाई गाली गर्नुभन्दा उहाँहरूको केही काम रहेन। त फटा भन्छ एउटाले, त महाफटा भन्छ अर्कोले, त बदमास भन्छ एउटाले, त महाबदमास भन्छ एउटाले, त भ्रष्ट भन्छ एउटाले, त महाभ्रष्ट भन्छ अर्कोले। अब फेरि तिनी भन्ने मध्ये नेपालको कम्युनिस्टको कुलङ्गार भनेको, कुपुत्र भनेको, बदमास भनेको केपी ओली हो भन्ने माधव नेपालीहरू हिजो कुदे सडक सडक चिकन मटन आन्दोलन गरे, जनतालाई बसमा ल्याएर सिंहदरबारको नजिकै देखाए, सर्वोच्च अदालतको नजिकै देखाए। एउटा पार्टीको नाउँ आफ्ना नाउँमा नराखेर अर्काको पार्टीका नाउँमा सिद्धान्त त कम्युनिस्टले अन्तबाट चोरे चोरे, भन्नु माधव नेपाल झलनाथ खनालहरूको लाज मर्दो हो कि होइन? त्यस्तालाई के भन्नुहुन्छ तपाईँहरू? म त्यही तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हिजोसम्म यो जति नराम्रो कोही होइन भन्ने, आज त्यसैलाई यी त रिस भएका बेला अघि हाम्रो उहाँले भने जस्तै त्यो म बोलेको होइन है, त्यही बोलेको भने जस्तो चाहिँ हुने हो भने कम्युनिस्ट जति नेपालको राजनीतिमा बदमासहरू, कम्युनिस्ट जति नेपालको राजनीतिमा ढाँटहरू, कम्युनिस्ट जति जनताको नेपालको राजनीतिमा छत्तीहरू अरू छैनन्। त्यसबाट तपाईँहरूले आगामी दिनमा मुक्ति दिलाउनका लागि रोल्पाबाट एउटा उदाहरण बनाएर देखाइदिनुहोस्, हामी त्यही अपिल गर्न चाहन्छौँ। मैले तपाईँहरूलाई अरू धेरै कुरा गर्न चाहिनँ। मैले फेरि पनि भने आजको अवस्था भनेको यो अवस्था चाहे विकासका कुरा गर्नुहोस्, चाहे अरू शान्ति समृद्धिका कुरा गर्नुहोस्, मैले अघि भने विद्यालयका कुरा गर्नुहोस्, खानेपानीका कुरा गर्नुहोस्, आज यहाँ टेलिफोन टावरहरू तपाईँहरूको आएको छ। हिजो हामी एउटा टेलिफोन लिनका लागि कति दुःख गर्थ्यौँ। 2056 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएको समयमा नेपालमा पहिलोचोटि मोबाइल ल्याएर हामीले गाउँ गाउँ लाने पद्धतिको सुरुवात गर्यौँ। अघि डाक्टर गोविन्दले भन्नुभयो प्रत्येक वडामा प्रत्येक पालिकामा एउटा हस्पिटल राख्ने व्यवस्थाको सुरुवात गर्यौँ। त्यो हस्पिटलमा महिला स्वयंसेविका राख्ने व्यवस्थाको सुरुवात गर्यौँ। प्रत्येक विद्यालयमा एउटा महिला राख्ने व्यवस्थाको सुरुवात गर्यौँ। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ प्रत्येक विद्यालयमा महिला मात्र होइन, अब खेलकुद शिक्षक एउटा राख्नुपर्छ भन्ने काङ्ग्रेसले अवधारण लिएर आयो। हिजो तपाईँहरूलाई वृद्ध भत्ताको नाउँमा एउटा पासपोर्ट बनाउनका लागि काठमाडौँ जाने परिवारले गाउँमा ल्यायौँ। तपाईँहरू वृद्ध भत्ता लिनका लागि रोल्पाको एउटा धेरै टाढा ठाउँको मान्छे लिबाङ जाने ठाउँमा घर घरमा लाने व्यवस्था नेपाली काङ्ग्रेसले गर्यो। हामीले गरेका यी कामहरू मात्र एकचोटि तपाईँहरूले हेरेर देखाइदिनुहोस्। चाहे ज्येष्ठ नागरिकलाई सम्मानका कार्यक्रम होस्, चाहे गाउँ गाउँमा स्थानीय तहलाई ल्याउने कुरा गर्नुहोस्। हिजो कम्युनिस्टका पालामा 20 वर्षसम्म स्थानीय तहको चुनाव हुन सकेको थिएन। तपाईँहरूले देख्नुभयो 20 वर्षसम्म स्थानीय तहको चुनाव भएन। हामीले स्थानीय तहको चुनाव गर्यौं, गाउँमै भेटिने सरकार ल्यायौं, गाउँमै देखिने सरकार ल्यायौं। आज महिलाको संविधान बनायौं, जनजातिको संविधान बनायौं, गरिब दुखी दीन दुखीलाई एउटा नयाँ व्यवस्था ल्याउने समावेशी संविधान बनायौं। दलित, महिला, जनजाति, पिछडिएको वर्गको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था गर्यौं। नेपाली काङ्ग्रेसले गरेका उपलब्धि नै हुन्। आज हामीले प्रत्येक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सबै जात वर्ग धर्म सम्प्रदायलाई एकै ठाउँ राखेर नेपालको अस्तित्व कायम हुन, त्यसलाई विखण्डन गरेर अस्तित्व कायम हुन नदिनका लागि लागेका कम्युनिस्टहरूलाई नेपाल र नेपालीको हिजो मिलीजुली बसेको संस्कृतिलाई एकै ठाउँ ल्याउने प्रयास हामीले गर्यौं। अरूले गर्न नसकेको काम हामीले गर्यौं। तपाईँहरूले चाहे राणा हटाउनु भन्नुहोस्, चाहे राजा हटाउनु भन्नुहोस्, हिजोसम्म कम्युनिस्टहरूले ठुला कुरा गरे, हिँड्दै गरेको अघि मैले भने किसानको टाउको हत्या गर्ने कामदेखि मान्छे मार्ने कामको सुरुवात गरे, तर नेपाली काङ्ग्रेसले देख्नुभयो त्यति मात्र होइन, राजा यदि तानाशाही भयो भने राजाका चढेको गाडीमा बम हानेर क्रान्ति गर्ने पार्टी हाम्रो पार्टी हो। कसैको घाँटी रोपेर मारेर जनताको अगाडि जाने पार्टी होइन। हामी तपाईँहरूसँग त्यो अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले देख्नु भएको छ हिजोका दिनमा हामीले गरेका कामहरू। अघि यहाँ चर्चा चल्यो, नेपाललाई आज यो शान्ति प्रक्रिया ल्याउने संविधान जारी काङ्ग्रेसकै नेतृत्वमा भयो, संविधान कार्यान्वयन काङ्ग्रेसकै नेतृत्वमा भयो। त्यति मात्र होइन, आज सबै जात वर्ग र धर्म सम्प्रदायलाई एकै ठाउँमा राखेर कसैको पनि मेरो म मात्रै हो भन्ने पद्धतिको अन्त्य गर्ने काम आज काङ्ग्रेसले गरेको छ। त्यसैले कम्युनिस्टहरूले नेपाली जनतालाई भ्रमको खेती भन्दा बाहेक केही गरेका छैनन्। त्यसैले तपाईँहरू त्यो बाटोमा नलागिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। एकचोटि कस्तो म एउटा सानो कम्युनिस्टहरूको जनतालाई झुक्याउन सक्ने क्षमताको बारेमा मात्र तपाईँहरूलाई अनुरोध गर्छु। एकचोटि एउटा राम्रो खसी गाउँमा भेटेछन्, 5जना साथीहरूले यो खसी चाहिँ अब खाने विचार गरेछन्। अब यो खसी हामीले देख्यौँ, यो खसी नखाइ हुँदैन, हामीसँग त्योसँग लिने पैसा पनि छैन, लुटेर खाँदा पनि बा के भन्छन्, त्यसैले एउटा कथा रचौँ, त्यो खसी हामी लिउँ भनेर 5जना छट्टुहरू 5 ठाउँमा बसेछन्। गाउँको सिधा मान्छे खसी लिएर 2000 रुपियाँमा किनेर खसी लिएर यही सुजी चौरबाट यता उँभो जाँदै रहेछ। जाँदै गर्दाखेरि माथि एउटाले भेटेछ, ए दाइ यो कुकुरको छाउरो कतिमा किन्नुभयो, कस्तो लोर्के कुकुरको छाउरो पो रहेछ भनेछ।
अनि किनेर ल्याउने दाइले भनेछन्, यो कुकुर होइन भाइ, तिम्रो आँखा के भयो? मैले ती तलबाट एउटा खसी किनेर ल्याएको छु, 2000 हाल्दैछु, यहाँ कहाँ कुकुरको छाउरो भएको भन्छौ, तिम्रो आँखा के भयो भनेर उहाँ हिँड्नु भएछ। अनि अलि परतिर गएर यता हेर्नुभएछ, उता हेर्नुभएछ, खसी नै छ, यो कुकुर त होइन, कस्तो मान्छे रहेछ भन्नुभएछ। अलि मासतिर पुगेपछि अर्को छट्टु बसिरहेको रहेछ। आहा, यो कुकुर त गाँठे भुक्छ कि भुक्दैन बा, भुक्न चाहिँ, तर राम्रो चाहिँ असाध्यै राम्रो रहेछ। एकचोटि ठ्याप्प तिग्लामा हानेछ, भुकेन, म्या पनि गरेन, यो खसी होइन है कुकुर हो बा भनेछ। त्यसपछि ऊ फेरि बा अलमलिएर हेरेछन्, यो त खसी नै हो, कुकुर त होइन भनेछ। अझै माथि पुग्छन्, अर्को फटाले भनेछ फेरि, है तर यो कुकुरको छाउरो तिमीले भोटे कुकुर ल्याएर भनेको होइन, खिच्चा कुकुर हो बा, यो त धेरै टिक्दैन, यो त माथितिर त अलिक काम पनि लाग्दैन, यो कुकुर लिएर नजाऊ है बर्बाद भन्ला भनेछ। तेस्रोले पनि भनिसक्यो। फेरि चौथो ठाउँमा पुग्दा अर्कोले के भनेछ भने, अगाडि घिसार्नु पर्ने पछाडि लिएर हिँड्नुपर्छ, यस्तो कुकुरलाई उँभो लानुभयो भने त तपाईँलाई पनि टोक्ने बेला आउँदैन, कहाँ कुकुर लिएर हिँड्नु भएको भनेछ। अनि बुढालाई दिगदार लागेछ, मैले यत्रो 2-2 हजार रुपियाँ हालेर लिएर हिँडेको यो बोको यति राम्रो छ कालो, अब पनि साँच्चै कसैले कुकुरै भन्यो भने म छोडेर हिँड्छु भनेर बुढा निराश हुँदै उभो गएछ। अलि मासतिर अर्को बाँकी थियो, चारजनाले भनेको थिए। एकजनाले फेरि के भनेछ भने, ए बा है तर यस्तो कुकुर न भुक्छ न टोक्छ, के गर्छ, बौला कुकुर बोकेर हिँड्नुपर्छ, यसले कथम कदापि तपाईँलाई टोक्यो भने तपाईँ पनि खतम, कुकुर पनि खतम, गाउँ पनि खतम हजुर भनेपछि बुढाले भनेछन्, एकजनाले भनेको भए पो नपत्याउनु, मै आफै बिग्रेको भनेर कुकुर छोडेर हिँडेछन्, बोको छोडेर। अनि ती पाँचजना मिलेर त्यो कुकुर भनेर बोको आफैले खाएर नेपालका कम्युनिस्टहरू त्यस्तै हुन्, त्यसै गरी जनताले हार्छन् भनेर तपाईँहरूलाई। त्यसैले हामीले भ्रमको राजनीति गर्नु हुँदैन। हामीले एक दिन यस्ता कुराहरू बिस्तार बिस्तार आउँदै गर्छन्। भ्रमको राजनीति गरियो भने त्यो एक दिन देखिन्छ, त्यसैले त्यो बाटोमा जानु हुँदैन। हामीले तपाईँहरूलाई भन्यौँ, हामी किसानका लागि कार्यक्रम ल्याउँछौँ भन्यौँ, हामीले मजदुरका लागि भन्यौँ। कम्युनिस्टहरूले आफूलाई किसानका पार्टी भने, तर अस्ति देख्नुभयो मल ल्याउने बेलामा किसानलाई असारमा मल चाहिने, अहिलेसम्म काठमाडौँमा यहाँ मल आएन। मजदुरका किसान पार्टी भने किसानलाई त धोका दिए थिए, अनि उनीहरू सरकारमा दुई तिहाईको सरकार भएको बेला मजदुरको भने मजदुरहरू काम गर्न गएका लकडाउनको बेलामा पैसा टन्न तिरेर हामी आउँछौँ भन्दा पनि पाएनन्, न मजदुरको भयो न किसानको भयो। अन्तिममा गएर नेपाली रुवाउने पार्टी नेपाल कम्युनिस्ट पार्टी भयो। त्यसैले यिनीहरूसँग सतर्क रहनुपर्छ भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। आज प्रशिक्षण कार्यक्रम छ, प्रशिक्षण कार्यक्रममा धेरै कुरा गर्नुपर्ने पनि छैन, मैले फेरि पनि भने, तर तपाईँहरूले अघि हाम्रो डाक्टर गोविन्दले पनि भनेर जानुभयो, राजु दाईले पनि भनेर जानुभयो, हिजोका दिनमा तपाईँहरूले केही गर्नु पर्दैन। हाम्रा एक दुईजना नेताका उदाहरण हेर्नुहोस्। गणेश मानजी बहुदलीय व्यवस्थामा लाग्नु भएको थियो। बहुदलीय व्यवस्थामा संवैधानिक राजतन्त्र भन्ने हाम्रो सिद्धान्त थियो। त्यो बेला गणेश मानजीले 2046 सालमा बहुदल आउने बित्तिकै राजासँग गएर भन्नुभयो, म एउटा उमेर परिपक्व भयो, म सधैँ चलाउन सक्छु सक्दिनँ, मलाई प्रधानमन्त्री भन्नुभयो, सरकार मलाई चाहिँदैन, मेरो साथीलाई बनाउनुहोस् भन्नुभयो। प्रधानमन्त्री दिँदा आज छोड्ने पार्टीको कार्यकर्ता हो तपाईँहरू भनेको, प्रधानमन्त्री त्याग्ने पार्टीको कार्यकर्ता हो तपाईँहरू भनेको। हामीलाई गर्व छ, तर आफ्नो छोरी भइन भने, आफ्नो श्रीमती भइन भने, आफ्नो भाइ भएन भने, आफ्नो साला भएन भने, कि आफ्ना नाता हुनु पर्यो कि आफ्ना दाता हुनु पर्यो। नाता र दाता भएन भने पार्टी नै त्याग्ने र पार्टी नै खतम पार्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। त्यसको पछाडि तपाईँहरू हामीहरू लाग्नु हुँदैन भनेर अनुरोध गर्न चाहन्छु। आज जति पनि देख्नुभयो, कहिले कहिले ज्वाइँलाई चाहिने, कहिले श्रीमतीलाई चाहिने। बाबुरामको हिसीलाई यहाँनिर हुनुपर्ने नभए बाबुरामलाई हुनुपर्ने, वर्षमानको अन्सारीलाई हुनुपर्ने नभए वर्षमानलाई हुनुपर्ने, श्रीमान नभए श्रीमती, श्रीमती नभए श्रीमान। तपाईँहरूले देख्नु भएको छ, गणेशमान पुन भन्ने हुनुहुन्थ्यो, उहाँ नभए उहाँकी श्रीमती हुनुपर्ने। पहिला मन्त्री उहाँ, अहिले उहाँको श्रीमती मान्ने। अनि शक्ति बस्नेत हुनुहुन्थ्यो, उहाँ मन्त्री, उहाँको श्रीमती सत्य पहाडी अर्को मन्त्री हुनुपर्ने। श्रीमान श्रीमती भन्दा कोही नहुने। रामबहादुर थापा हुनुपर्ने कि पम्फा भूषाल हुनुपर्ने? मैले भन्न खोजेको कम्युनिस्ट पार्टी भनेको आफ्ना नाता भन्दा बाहेक जनतालाई हेर्दैन। जनता भनेको भर्याङ हुन्, जनता भनेको आफू पुग्ने एउटा भर्याङ मात्रै हो भन्ने पार्टी कम्युनिस्ट पार्टी हो। त्यसैले त्यो पार्टीबाट मुक्त दिनुपर्छ भनेर म तपाईँहरूसँग अपिल गर्न मात्र आज आएको छु। मैले आज भाषण गर्न पनि चाहेको छुइनँ। गर्ने बेलामा हामी भनौँला, म अघि भन्दै थिएँ, तपाईँहरूले गणेशमानजीले एउटा पद दिँदाखेरि, प्रधानमन्त्री दिँदाखेरि त्याग्नुभयो। कृष्ण दुईचोटि प्रधानमन्त्री हुनुभयो। कृष्ण दुईचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँसँगै म थिएँ। अन्तिममा उहाँ एक्सपायर हुने बेलामा पनि मैले नै भने, हामीले हाम्रो आयु दिन खोज्थ्यौँ तर सक्यौँ कृष्णप्रसाद भट्टराईलाई बचाउन भने पहिलो त्यतिखेर नर्विक हस्पिटलमा म आफैले भनेको थिएँ। कृष्णप्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री हुनुभएको, काङ्ग्रेसको सभापति 20 वर्ष हुनुभएको, सभामुख हुनुभएको त्यो मान्छे अन्तिम दाह संस्कार गर्ने बेलामा उहाँको जिउ खानतलासी गर्दाखेरि 240 रुपियाँ उहाँको भोटोमा फेला पर्यो। कहीँ ब्याङ्क एक खाता थिएन, कहीँ एक चिम्टी जमिन थिएन, कहीँ कहीँ उहाँको घर थिएन, कहीँ नाताका नाममा खाता थिएनन्। त्यस्तै अर्को प्रधानमन्त्री सुशील कोइराला त्यस्तै हुनुहुन्थ्यो, जसको कहीँ घर थिएन, कसको ब्याङ्क खाता थिएन, कहीँ तपाईँका नाताका नाममा केही थिएन। यस्ता प्रधानमन्त्री र यस्ता पार्टी सभापति जन्माउने पार्टीका कार्यकर्ता हामी यो पार्टीका कार्यकर्ता छौँ भन्दा हामीलाई गर्व लाग्छ। तर प्रचण्ड र ओलीका कार्यकर्तालाई के गर्व लाग्दो? गरिबका नाउँमा हामीले ठग्यौँ, धेरै गरिब मार्यौँ, धेरै किसान मार्यौँ। आज हाम्रा सम्पत्ति विश्वका सबै नेताको भन्दा कमी छैन, हामी धनी छौँ भन्ने ती नेताका पार्टीका कोही हो भने नेकपाका प्रचण्ड र ओली हुन्, तिनीहरूको पछाडि हामी लाग्नु हुँदैन भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई अरू कुरा मैले गर्न चाहिनँ। काङ्ग्रेसले के गर्यो, गरिबका लागि के गर्यो, किसानका लागि के गर्यो, मजदुरका लागि के गर्यो भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ। हामीले गाउँ गाउँमा मल समयमा पुर्याउनु पर्छ, प्रत्येक स्थानीय तहमा हुलाक हुनुपर्छ, प्रत्येक स्थानीय तहमा तपाईँको इन्जिनियर बस्नुपर्छ, प्रत्येक स्थानीय तहमा हस्पिटल हुनुपर्छ। आज 15 बेडको हस्पिटल काङ्ग्रेसको नेतृत्वको पालामा प्रत्येक स्थानीय तहमा हामीले ल्याउने व्यवस्था गरेका हौँ। टेलिफोनका टावरहरू हामीले ल्याउने व्यवस्था गर्यौँ, टेलिफोन गाउँ गाउँमा पुर्याउने व्यवस्था हामीले नै गर्यौँ, खानेपानी र बिजुली गाउँमा ल्याउने व्यवस्था हामीले नै गर्यौँ। जसले बिजुलीका तार काट्दै हिँडे, मैले अघि पनि भने, जसले स्वास्थ्य चौकी भत्काउँदै हिँडे, जसले बम बारुद गर्दै हिँडे, तिनीहरू विकास प्रेमी अरे, तिनीहरूले गरेको विकास अरे, काङ्ग्रेसले त विनाश गर्यो अरे। यस्ता नाराबाट तपाईँहरू बच्नुहोस्। म आज धेरै कुरा गर्न चाहन्न। सबै साथीहरू आउनुभयो, विशेष गरी म आज यो रोल्पावासीहरूलाई सम्मान गर्न, तपाईँहरूलाई बधाई दिन, धन्यवाद दिन मात्र हामी उपस्थित भएका छौँ। यो रोल्पाले दिएको शिक्षा सबै 77 जिल्लामा जाने हो भने मलाई लाग्छ आगामी दिनमा यो लुम्रीमा जस्तै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष रोल्पाका दसैँवटा स्थानीय तहमा आगामी निर्वाचनमा तपाईँहरूले जित्नुहुनेछ। त्यो जितेको बेला मैले टेलिफोनबाट पनि रेडियोबाट पनि पहिलो समाचार सुन्ने बित्तिकै अमर सिंह पुन लगायत यो सम्पूर्ण रोल्पालाई म फेरि यसै गरी बनाइदिन आउने वातावरण सिर्जना गर्नुहोस्। म तपाईँहरूलाई त्यही शुभकामना दिन चाहन्छु। वास्तवमा काङ्ग्रेसलाई चुनाव जित्न केन्द्र हेर्ने होइन, सबभन्दा पहिला टोल हेर्ने। तपाईँले आफ्नो टोल दह्रो बनाउनु भयो भने त्यो टोलमा अरू छिर्न पाउँदैन, सबै काङ्ग्रेसै काङ्ग्रेस हुन्छ। आफ्नो परिवार दह्रो बनाउनुहोस्, अर्कोमा जान नदिनुहोस्। परिवारबाट टोल बनाउनुहोस्, टोलबाट वडा बनाउनुहोस्। वडा दह्रो भयो भने काङ्ग्रेसको वडा अध्यक्ष जित्छ। वडा सबैमा जित्यो भने गाउँपालिकाको अध्यक्ष काङ्ग्रेसले जित्छ, सबै गाउँपालिकामा उपाध्यक्ष काङ्ग्रेसले जित्छ। एउटा काङ्ग्रेसको पार्टी साथी नेता पनि हुन्छ, त्यही ठाउँमा जितेपछि वडा अध्यक्ष काङ्ग्रेसको हुन्छ, टोल अध्यक्ष काङ्ग्रेसको हुन्छ, गाउँपालिकाको अध्यक्ष काङ्ग्रेसको हुन्छ, गाउँपालिकाको उपाध्यक्ष काङ्ग्रेसको हुन्छ। सबै गाउँपालिकामा जित्यो भने प्रदेश कसको हुन्छ? काङ्ग्रेसको हुन्छ। सबै प्रदेशमा जित्यो भने सङ्घ कसको हुन्छ? दुईटै प्रदेश जित्यो भने काङ्ग्रेसकै हुन्छ। अनि प्रदेशमा सरकार कसको हुन्छ? काङ्ग्रेसमा हुन्छ। सङ्घमा सरकार कसको हुन्छ? काङ्ग्रेसको हुन्छ। प्रधानमन्त्री कसको हुन्छ? काङ्ग्रेसको हुन्छ। राष्ट्रपति कसको हुन्छ? काङ्ग्रेसको हुन्छ। त्यो सबै राष्ट्रपति प्रधानमन्त्री सङ्घ प्रदेशमा भयो भने विकास कहाँ हुन्छ? गाउँमा हुन्छ। त्यसैले यीबाट काङ्ग्रेसलाई दह्रो बनाउनुहोस्, माथिबाट होइन भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु। आजको आवश्यकता पनि त्यही हो। सबभन्दा पहिला आफ्नो गाउँ, आफ्नो वडा, आफ्नो ठाउँ बनाउनुहोस्। काङ्ग्रेसले महिलालाई, दिदीबहिनीहरू, आमाहरूलाई, तपाईँहरूलाई थाहा छ, भन्न त अरू भन्छन् नेपालमा पहिलो महिलालाई द्वारिका देवी ठकुरानलाई मन्त्री बनाउने पार्टी काङ्ग्रेस हो, चुनावमा जिताउने पार्टी काङ्ग्रेस हो। पहिलो महिलालाई उप प्रधानमन्त्री बनाउने पार्टी नेपाली काङ्ग्रेस हो, शैलजा आचार्यलाई। त्यसपछि अरूले सिकेका हुन्। आज भन्दा अरूले भन्ला जेसुकै काङ्ग्रेसका पालामा नियुक्ति भएका मान्छेहरू आज सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुन पुग्दैछन्। यो पनि काङ्ग्रेसको लागि ठुलो उपलब्धि हो। काङ्ग्रेसले ल्याएको संविधान अनुसार महिला पहिलो राष्ट्रपति र पहिलो सभामुख हुने व्यवस्था हामीले गर्यौं। महिलालाई उच्च राख्ने पार्टी पनि हामीले हो, दलितलाई उच्च राख्ने पार्टी पनि हामीले हो। हिजो दलित भनेपछि त्यति टाढा लाने, दलित भनेपछि त्यति पर पुर्याउने पार्टीलाई पहिलो उपराष्ट्रपतिमा उठाउने पार्टी हामी हो। राष्ट्रिय उपराष्ट्रपतिको उम्मेद्वार बनायौं। पहिलो मन्त्री बौद्ध आएपछि हाम्रै मानबहादुर विश्वकर्मा हुनुभयो, हामीले बनायौं। पहिलो धनमान सिंह परिवारलाई पार्टीको महामन्त्री बनायौं। त्यसैले दलितको पार्टी नेपाली काङ्ग्रेस हो, जनजातिको पार्टी नेपाली काङ्ग्रेस हो, गरिबको पार्टी नेपाली काङ्ग्रेस हो, पिछडिएको वर्गको पार्टी नेपाली काङ्ग्रेस हो, सबै जात, सबै वर्ग, सबै धर्मको पार्टी नेपाली काङ्ग्रेस हो। शेख इद्रिस, महेन्द्र नारायण निधि, बलबहादुर राई, दिवान सिंह शेरचनदेखि सबै जातलाई समेटेर नेपालको राजनीतिमा पहिला समावेशी बनाउने, सबै जातको पार्टी बनाउने पार्टी नेपाली काङ्ग्रेस हो। हामीले गाउँमा दलित, महिला, जनजातिका रूपमा सबैलाई ल्याउने पार्टीका रूपमा नेपाली काङ्ग्रेसलाई विकास गरेका छौँ। अरू पछि पछि हामीलाई पछ्याउँदै पछ्याउँदै आउने हुँदा हुँदा पार्टीमा हामीले सभापति, उपसभापति, महामन्त्री राख्यौँ। कम्युनिस्ट पार्टीले पनि पार्टीमा आफ्नो उपसभापति, महामन्त्री, सचिव राख्न थाले। नभए कम्युनिस्टमा महासचिव भन्ने एउटा पद हुन्थ्यो, अध्यक्ष भन्ने हुँदैन थियो। अनि हामीलाई अन्त फालेपछि हामीलाई पछ्याउँदै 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 आउने पार्टीलाई अनि भोट दिएर पहिलो पार्टी बनायौँ भने अनि हाम्रो गति के हुन्छ? त्यसैले जसले गर्यो त्यही पार्टीलाई विश्वास गर्नुहोस् र आगामी दिनमा काङ्ग्रेसलाई नै पहिलो बनाएर रोल्पाबाट पठाइदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्छु, धर्महरूलाई भोट दिनुभयो भने पापै लाग्छ है, त्यो काम नगरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
नेपाली काङ्ग्रेसका नेता खतिवडाज्यूलाई।